श्रोताहरू, विनम्र अभिवादन। प्रियहरू, मानिसहरू यो सहजै सोच्दैनन् कि परमेश्वरले एक दिन सबै मानिसहरूबाट उसको हरेक कामको एक एक हिसाब लिनुहुन्छ। यदि मानिसहरू त्यस दिन दोषी ठहरिए भने उसलाई अनन्त नरकको आगोको झिलमा सजाय स्वरूप हालिनेछ। तर एकदमै अद्भुत कुरा, परमेश्वरले मानिसहरूको सबै पापको सबै हिसाब आफ्नो पुत्र हाम्रो प्रभु येशू ख्रीष्टबाट लिनुभएको छ, जसको कारण प्रभु येशूले मानिसहरूको पापको हरेक हिसाब चुकाउँदै त्यो कलवरी क्रुसमा मृत्युलाई चाख्नुभयो। हिसाब चुक्ता भएपछि परमेश्वरले उहाँलाई तेस्रो दिनमा मृत्युबाट बौरै उठाउनुभयो। परमेश्वर हरेक मानिसलाई प्रभु येशू ख्रीष्टमा पाप क्षमा दिन चाहनुहुन्छ। पवित्र बाइबल रोमी 4:8 यसरी लेखेको छ, त्यो मानिस धन्य हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। परमेश्वरको न्यायमा हामी पापको हिसाब बुझाउन सक्छौँ भने हामी अनन्त नरकको दण्डबाट बाँच्न सक्छौँ र स्वर्गमा धर्मी सरह स्थान पाउन सक्छौँ। यसको निम्ति केवल परमेश्वरको वचनमा विश्वास राखी प्रभु येशू ख्रीष्टकहाँ यसरी प्रार्थना गर्नुपर्छ, हे प्रभु, म एक पापी हुँ भनी स्वीकार गर्दछु। तपाईँ मेरै पापको कारण हिसाब चुक्ता गर्न कलवरी क्रुसमा मारिनुभयो। परमेश्वरले तपाईँलाई तेस्रो दिनमा मृत्युबाट जीवित पनि पार्नुभयो। मनमा यो विश्वास गर्दै मुखद्वारा तपाईँलाई मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्दछु। यसो गर्न परमेश्वरले तपाईँहरूलाई सहायता गरून्। धन्यवाद।